नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशको राजधानी सहित मुलुकभर सवारी दुर्घटना बढिरहेका छन्। अझ त्यसमा पनि मालवाहक सवारी ट्रिपरका कारण हुने दुर्घटनाको संख्या धेरै छन्। साइकल, स्कुटर वा मोटरसाइकलमा यात्रा गर्नेहरूका लागि ट्रिपर ठूलो आतंक नै बनेको छ। ट्रिपरको आतंक यतिसम्म छ कि अधिकांश दुई पाङ्ग्रे सवारी चालक वा पैदल यात्री सडकमा टिपर देख्न साथ आत्तिएर आफै तर्किने गर्दछन्। बाटोमा कसैलाई साइड नदिई मन लाग्दी हुइकिने ट्रिपरको भय सबैको मनमा छ, जसका कारण पछिल्लो समय टिपरबाट भएका दुर्घटनाले आम सर्वसाधारणदेखि चालकसम्मको सातो लिएको छ। आखिर के छ त टिपर दुर्घटनाको वास्तविकता? हेरौँ यो रिपोर्ट।
राजधानीका सडकमा टिपर आतंक, ६ महिनामा ९१ जनाको मृत्यु, दुर्घटना न्यूनीकरण प्रयास असफल। अहिले टिपर तथा ट्रकको ठक्करबाट मानिसको मृत्यु हुने घटना नौलो बन्न छाडेका छन्। पटक पटक दुर्घटनाका खबर दोहोरिरहेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार गत साउन यता मात्रै टिप्परको ठक्करबाट मृत्यु हुनेको संख्या 91 जना पुगेको छ। महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा टिप्पर र ट्रक गरी 2709 वटा दुर्घटना भएका थिए। यी दुर्घटनामध्ये अधिकांशमा चालकको लापरवाही नै मुख्य कारण देखिएको छ। कहिले कति टिप्पर र ट्रक दुर्घटना? आर्थिक वर्ष 2073-74 2330 वटा, आर्थिक वर्ष 2074-75 2430 वटा, आर्थिक वर्ष 2075-76 2709 वटा। ट्राफिक महाशाखाका अनुसार दिउँसोको समयमा टिप्पर चलाउन बन्द गरिए पनि दुर्घटना भने दोहोरिरहेका छन्।
दिउँसो नचलाउनु भनिसकेका छौँ हामीले, चलाएको अवस्था छैन अहिलेको अवस्था। अब यदि चलाइहाल्यो भने उनीहरूलाई त हामीले ट्राफिकले गरेको इसारा अथवा ट्राफिकले लगाएको ऊ नमान्यो भने जुन सवारी ऐन व्यवस्था छ त्यो अनुसार नै कारवाही गर्छौँ र हामी बेलुका टाइम नभएसम्म गाडी होल्ड पनि गरिदिन्छौँ। अहिले चाहिँ काठमाडौँ भ्यालीको कुरा गर्नुपर्दा यो साउन 1 गतेदेखि यता जम्मा टोटल सवारी दुर्घटनाबाट मृत्यु हुने, म टिप्परको मात्रै भनिनँ, सबै दुर्घटनाहरूको टोटल सङ्ख्या 91 छ अहिलेसम्म मृत्यु भएकोमा, र टिप्पर मात्रै सवारी दुर्घटना चाहिँ टिप्परबाट भएको चाहिँ 9वटा छ।
यस्तो छ काठमाडौँको अवस्था। काठमाडौँ उपत्यकामा बेलुका 8 बजेपछि र बिहान 7 बजेपछि मात्रै टिप्पर चलाउन पाउने मापदण्ड तोकिएको 1.5 वर्षभन्दा बढी भएको छ। दिनभर उपत्यकाका सडकमा टिप्परहरू देख्न पाइँदैन, तर जब बेलुका हुन्छ उपत्यका छिर्न लाइनै लागेर प्रवेश गर्ने टिप्परले भयावह अवस्था सिर्जना गर्छन्। उपत्यका प्रवेश गर्ने प्रत्येक टिप्परले मालसामान मात्रै भित्र्याउँदैनन्, डर, त्रास र दुर्घटनाको अत्यास लाग्दो सकस पनि एकैपटक भित्र्याउने गर्छन्। फलस्वरूप उपत्यकामा रात्रिकालीन समयमा यात्रा गर्नेहरू ज्यान दाउमा राख्न बाध्य छन्।
उनीहरू अलिकति स्पिड पनि हुन्छ, पेलेर पनि चलाउँछ। अनि टिपर आएपछि हामी एम्बुलेन्सलाई भन्दा पनि उसलाई चाहिँ साइड दिएर हामी आफ्नो साइडमा बस्छौँ। अब अलिकति डरै हुन्छ।
पहिला उनीहरूलाई साइड छोडिदिने, अब उनीहरू गइसकेपछि हामीले टर्न गर्ने अथवा कता उ गर्ने हाम्रो आफ्नो हिसाबले गर्ने हो। उनीहरूसँग त कम्पिटिसन गर्न सकिँदैन हजुर।
पछिल्लो समय देशैभरि बढेका सडक दुर्घटनामा सबैभन्दा धेरै र दर्दनाक घटना टिप्परका कारण भएको तथ्यले बताउँछ। टिप्पर चालकले सवारी चलाउँदा आवश्यक ट्राफिक नियम पालना नगर्ने, तीव्र गतिमा सवारी साधन चलाउने र अन्य सवारी साधनको हेलचेक्राइका कारण पनि दुर्घटनाको दर बढेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पैदल यात्रीले जेब्रा क्रसको प्रयोग नगर्नु, आकाशे पुल छँदाछँदै पुलमुनिबाटै सडक पार गर्नु तथा मोटरसाइकल चालकको गलत रवैया पनि दुर्घटनामा जिम्मेवार छन्। यसबाहेक रात्रिकालीन समयमा चल्ने टिप्परलाई निश्चित गति तोकिए पनि चालकहरूले त्यसको अवमूल्यन गर्दा दुर्घटना न्यूनीकरण हुन नसकेको ट्राफिक प्रहरीको ठहर छ।
टिप्परको हकमा चाहिँ बेलुकी 8 बजे पछाडि र बिहान 7 बजेभन्दा अगाडि मात्रै चलाउन पाइन्छ भनेर यातायात व्यवस्था विभागले त्यो सूचना जारी गरेको छ। त्यसै अनुसार हामीले त्यसलाई कार्यान्वयनको चरणमा लगेका छौँ र यो दिउँसोको बिचमा हामी चलाउन दिँदैनौँ। राति चलाउन पाइरहेको अवस्था छ। राति चलाउँदा पनि ओभर स्पिड हाँक्न नदिने, मापसी गरेर चलाउन नदिने, ओभरलोड गर्न नदिने, बत्तीहरू फोकस लाइट एकदम अरूलाई असर पर्ने गरेर हेडलाइटमा चलाउन नदिने र जताभावी मनपर्दी गरेर लापरवाहीपूर्वक चलाउन नदिने गरेर नै हामीले ठाउँ ठाउँमा ती टिप्परहरू हिँड्ने ठाउँहरूमा ट्राफिक चेक पोइन्टहरू थापेर नियन्त्रण गर्ने प्रयास गरेका छौँ।
किन बढ्दैछ टिपर आतंक? गिट्टी बालुवा निकासी कर बापत जिल्ला समन्वय समितिले कर काट्ने गरेको तथ्याङ्कलाई हेर्दा दिनहुँ सरदर 4000 बिल काटिन्छन्। अर्थात् राजधानीको भौतिक निर्माणमा आवश्यक कच्चा पदार्थ आपूर्तिका लागि दैनिक 4000 वटा टिपर राजधानी आउजाउ गर्छन्। सरकारले 1.5 वर्ष अघि लागू गरेको टाइम कार्ड अनुसार काठमाडौँ उपत्यकाका विभिन्न नाकाहरूमा दिनभर ढुङ्गा, गिट्टी र बालुवासँगै अन्य निर्माण सामग्रीले भरिएका टिपर रोकिन्छन्। जब बेलुकी 8 बज्छ तब टिप्परले रिङ रोडभित्रको प्रवेश पाउँछन्। त्यसपछि एकसाथ सडक ढाकेर दौडन्छन्। दिनभर टिप्परमा बस्दा आलस्य बनेका चालक धुलो उडाउँदै हुइकिन्छन्। यतिसम्म कि 8 बजेपछि घर फर्कने यात्रु टिप्पर हुइकिएको देख्दा किनारा लगाएर टिप्परलाई बाटो छाड्नुको विकल्प देख्दैनन्। एकैपटक पुरै सडक ढाकेर आउने टिप्परले सडक नै कब्जा गर्छन्। बस्ती अनुसार अनुपयुक्त सवारी। काठमाडौँ उपत्यका घना बस्ती, सवारी साधनको पनि उत्तिकै चाप र देशकै जनघनत्व बढी भएको सहर हो। देशकै सबैभन्दा ठूला र राम्रा मानिएका स्वास्थ्य संस्था, शैक्षिक संस्था, बैंक आदिका मुख्य कार्यालयहरू सबै यहीँ छन्। यहाँ आर्थिक कारोबारदेखि भौतिक निर्माणका कार्य पनि सधैँ भइरहेका हुन्छन्। भौतिक निर्माणका कार्यबीच ठूला सवारी साधनको प्रयोग र सञ्चालन उत्तिकै बढिरहेको छ। यसले गर्दा दुर्घटना पनि बढ्दो छ। दुर्घटनाको मुख्य कारण नै अव्यवस्थित बस्ती विकास, जथाभावी सडक निर्माण रहेकोमा पूर्वाधार विज्ञ, ट्राफिक प्रहरी र यातायात व्यवसायी तथा विज्ञ एकमत देखिन्छन्। खोज खबरका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ सन्तोष बीके थापाको रिपोर्ट।
हो, टिप्पर व्यवसायीले दुर्घटनाको कारण स्वीकार नगर्ने अनि निश्चित समयमा सडकमा टिप्पर गुड्न लगाइएको नियम नै हटाउन पर्ने माग गरिरहेका छन्। तर टिप्पर आतंक भने आम नेपालीका लागि नै समस्या बन्दै गएको छ। यसको उचित समाधान खोज्न सरकारवाला निकायसँगै टिप्पर व्यवसायी र चालक पनि सचेत हुन आवश्यक छ। अन्यथा सर्वसाधारणले सडकमा ढुक्कका साथ यात्रा गर्ने वातावरण नबन्न सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा भोग्नु परेको पार्किङको समस्या सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँको अव्यवस्थित सहरीकरण अहिले चौतर्फी समस्याको विषय बनेको छ। मापदण्ड नै तय नगरी बनाइएका भवनका कारण सडकहरू साँघुरा छन् भने व्यापारिक प्रयोजनका लागि बनाइएका भवनमा पर्याप्त पार्किङ नहुँदा अर्को समस्या छ। व्यवस्थित पार्किङ नहुँदा हरेक दिन आम मानिसले अनेकौं हन्डर र ठक्कर खान परिरहेको छ। पार्किङ व्यवस्थापनको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका पार्किङ व्यवस्थापन भइरहेको बताउँछ, तर उसलाई नै कति स्थानमा पार्किङ छ भन्ने सामान्य जानकारी पनि छैन। हेरौँ यो रिपोर्ट।
काठमाडौँको पार्किङ समस्या दिन प्रतिदिन बढ्दै, कागजमै सीमित बन्यो पार्किङको मापदण्ड। तथ्याङ्क समेत राख्दैनन् नियमनकारी निकाय। दृश्य आफै बोल्छ। काठमाडौँ उपत्यकाभित्रको सडक पार्किङमा देखिएको दृश्य हो यो। सवारी चालक आउँछन् अनि कहाँ पार्किङ गर्ने भनेर ठाउँ नपाएपछि रणभुल्लमा पर्छन्। हुन पनि यहाँ कहाँ पार्किङ गर्ने अनि कहाँबाट यात्रु हिँड्ने कुनै टुङ्गो छैन। अव्यवस्था र चरम भिड नै यहाँको विशेषता बनेको छ।
यतिका ठुला बाटाघाटा पनि बनाइएको छ, एउटा पार्किङ स्थल पनि छैन। दिनादिन मान्छेहरू चाहिँ अब सवारी साधन बिना पनि अब आफ्नो काम गर्न नसक्ने अवस्था पनि भइरहेछ। हामी बाटोमा गाडी देखिरहेका छौँ, अब सवारी साधन बिना कहीँ जानै सकिँदैन, कामै हुँदैन। र यो कुरा महानगरपालिकाले सरकारले राम्रो बुझिएको छ र पनि यो व्यवस्थित हुन नसक्नु भनेको जनताले दुःख पाउनु नै हो यो। अब।
नचाहिने मान्छेहरूलाई पनि, जुनसुकै व्यक्तिलाई पनि एउटा चाहिँ ट्याक्स आउँछ आफूलाई राज्यलाई भनेर चाहिँ उसले जति पनि गाडीलाई स्वीकृति दिएको छ, त्यो नै सबैभन्दा विकृत रूप हो। त्यसले गर्दाखेरि दोस्रो कुरो महानगरले आफ्नो महानगरभित्रको चाहिँ उसलाई चाहिँ व्यवस्थापन गर्नका लागि उसले चाहिँ अनिवार्य रूपमा यो व्यवस्थापन उसले गर्नुपर्छ। अब कुनै पनि राख्ने ठाउँ छैन तर गाडी आएर उठाएर लैदिएर यति जरिवाना तिराउँछ। त्यसले गर्दाखेरि यो महानगरको नि ठुलो कमजोरी हो।
यी समस्या बिना योजना बनाइएका संरचनाले सिर्जित हो। अव्यवस्थित सहरीकरण काठमाडौँवासीलाई अहिले ठूलो समस्या देखिएको छ। मापदण्ड नै नपुर्याई बनाइएका संरचनाले काठमाडौँ कुरूप बन्दै गएको छ भने पार्किङको व्यवस्था नहुँदा सवारी लिएर हिँड्नेलाई शास्ति छ। अझ व्यापारिक प्रयोजनका लागि बनेका भवन, सरकारी कार्यालयको पनि पार्किङ नहुँदा सेवाग्राही तथा ग्राहकहरू समस्यामा पर्ने गरेका छन्। त्यसमा पनि सडक पेटीमा जथाभावी पार्किङ गर्दा सडक जाम हुने क्रम पनि बढेको छ। यी सबै समस्या समाधान गर्ने भन्दै काठमाडौँ महानगरले चाँडै व्यवस्थित पार्किङ सञ्चालन गर्ने दाबी गर्दै आएको छ। काठमाडौँको न्यू रोड, खिचापोखरी, दरबारमार्ग र विशाल बजार अगाडि समकालीनका लागि पार्किङको व्यवस्था भइरहेको र स्मार्ट पार्किङका लागि सर्वे भइरहेको महानगरको दाबी छ।
काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ यो स्मार्ट पार्किङ भनेर विगतमा जुन ठाउँमा छ त्यो ठाउँमा आइजिटी छ हैन, यथावतै छ। जस्तै अब न्यू रोड भयो, प्युखा भयो, खिचा पोखरी भयो, त्यसपछि आएर चाहिँ यो विशाल बजार अगाडि भयो र त्यसपछि राजदरबार मार्गमा हैन, त्यो आइजिटी छ, त्यो सञ्चालन भइरहेको छ। अब थप चाहिँ हाम्रो चाहिँ स्मार्ट पार्किङको लागि चाहिँ विभिन्न सर्वे चाहिँ भइरहेको छ र त्यो स्पोटहरू पनि यो ठाउँमा आवश्यक छ भन्ने कुरा चाहिँ भइरहेको छ। अब त्यो चाहिँ औपचारिक चाहिँ निर्णय भएको छैन, किनभने अब निर्णय त्यसलाई प्रक्रियागत रूपमा पठाउनु पर्ने कुराहरू भएको कारणले चाहिँ अब त्यो यो ठाउँमा राख्ने भन्ने सम्भाव्यता अध्ययन भएर अब पेश हुने क्रममा छ। अब पेश भइसकेपछि त्यो प्रक्रियामा जान्छ।
सवारी चाप न्यूनीकरणका लागि सडक विस्तार गरिए पनि यसबाट ट्राफिक जाममा अपेक्षाकृत कमी आएको देखिँदैन। जाम घटाउन फराकिलो बनाइएका सडकको हालत अहिले पनि उस्तै छ। त्यसमाथि सडक नै ढाकेर नियम विपरीत राखिएका सशुल्क पार्किङले पनि सवारी आवागमनमा असर परेको देखिन्छ। सडकको दायाँ बायाँ रहेका कार्यालय, रेस्टुरेन्ट लगायतका व्यवसाय सञ्चालन गर्नेहरूले पनि सडकलाई नै पार्किङ स्थल बनाउँदा सवारी आवागमनमा बाधा पर्ने गरेको छ। त्यसो त अव्यवस्थित पार्किङलाई कम गर्न र जामको समस्यालाई समाधान गर्न 24 घण्टा ट्राफिक प्रहरी खटिरहेका छन् र नियम उल्लङ्घन गर्नेलाई जरिवाना पनि गरिएको छ। तर सुरुवातीको चरणमा निजी भवन र कार्यालयको पार्किङको व्यवस्था नगर्दा यो समस्या झन्झन बढ्दै गएको छ।
दीर्घकाल रूपमा भन्नुपर्दा चाहिँ उपत्यकाका विभिन्न सेक्टरहरूमा हैन, पकेट पकेट एरियाहरूमा चाहिँ हामीले प्राइभेटलाई चाहिँ आह्वान गरेर मल्टी स्टोरेज पार्किङ स्थलहरू बनाउनु आवश्यक छ। किनभने पछिसम्ममा यो गाडीको सङ्ख्या धेरै हुन्छ, त्यो बेलामा पार्किङ स्थल तोक्नुपर्ने हुन्छ र प्राइभेटलाई त्यसरी दिएको खण्डमा त्यसको चाहिँ समाधान हुन्छ र यो खालका योजनाहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार राजधानीमा मात्रै दैनिक 6 लाख भन्दा बढी सवारी साधन कुद्ने गर्छन्। तर पार्किङको उचित व्यवस्थापन हुन नसक्दा यात्रुहरू भने मारमा परेका छन्। अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेको छ। पर्यटकलाई नेपाल बस्ने वातावरण बनाउन सडकको अवस्था पनि राम्रो हुनुपर्छ। तर यहाँको सडक र पार्किङ ठूलो चुनौती बनेको छ। यो सँगै आम नेपालीको दैनिकी नै असहज हुने गरी जथाभावी गरिने पार्किङको उचित व्यवस्थापन गरी निकास निकाल्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवारको रिपोर्ट।
अनौठो त के छ भने पार्किङको अनेक योजना बनाएको र केही योजना कार्यान्वयन तहमा रहेको बताइरहेको काठमाडौँ महानगरपालिकासँग काठमाडौँका कति स्थानमा पार्किङ छ भन्ने पनि यकिन तथ्याङ्क समेत छैन। यसलाई हेर्दा उसले बनाएको योजना झारा टार्ने खालको र केवल कागजमा सीमित भएको स्पष्ट हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।